अहिले सर्वाधिक चर्चामा रहेको गीत गाई कालो गाईको दूध सेतो भन्ने गीत एकदमै चर्चा परिचर्चा भइरहेको छ। बजारमा चाहिँ यत्रतत्र सर्वत्र छाइरहेको छ हैन। मान्छेहरूले एकदमै धेरै, कसैले चाहिँ इन्जोय गरे होला नगरे होला, तर धेरैले चाहिँ गाली गरेको चाहिँ देखियो त्यसको कमेन्ट सेक्सन हेर्दाखेरि। किनभने फुल वाच गर्न म पनि बाध्य भएँ, के रहेछ त यस्तो गाई कालो गाईको दूध सेतो भन्नेमा भन्दाखेरि त्यो भिडियोमा जस्ट अङ्ग प्रदर्शन अनि लाइक ब्ला ब्ला टाइपको थियो के, अनि धेरैजनाले हेरिसक्नु भएको छ हैन। अनि यो गीतले चाहिँ दिन खोजेको सन्देश के हो, हामीले सन्देश त केही पनि बुझेनौँ, तर म्युजिक ब्याकग्राउन्ड म्युजिक हेर्दाखेरि चाहिँ छ्याम झ्याम झ्याम नाचौँ जस्तो, तर त्यो भित्रको गुदी चाहिँ छ नि, जुन शब्दहरू लयहरू लाइक हुन्छ नि, त्यो चाहिँ खत्तम रद्दी नै। त्यही सिलुले भने जस्तै तिमीले के गर्दा मैले के खेलाउँथेँ भन्थिन् नि, हो यस्ता यस्ता गीतहरू बजारमा आएका छन्। अब मान्छेहरूले आफ्नो प्रतिक्रिया पनि दिएका छन् त्यसमा। अब धेरैजनाले भन्नुभएको छ गीत सङ्गीतले चाहिँ के हेरेर बस्या छ, यस्तो छाडा गीतले चाहिँ समाजमा कस्तो खालको प्रभाव पारिरहेको छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। त्यहाँ बधाई भन्दा पनि गालीको बर्सात आएको देखियो होइन। हजुरहरू कसले हेर्नुभएको छ, त्यो गीतमा न छेउ थियो न टुप्पो थियो। अनि अभिनय हेर्दाखेरि देख्नुभयो नि के लङ्गुरको हातमा अङ्गुर भने जस्तै राम राम मोडल मोडेलनीहरू पनि खतरा खतरा कि फेरि यस्तै यस्तै गीतमा पाउँदो रहेछन् उनीहरूले पनि अभिनय गर्न होइन, खालि त्यो उत्ताउलो खालको। अब त्यो निकिसाले त होइन राम्रै गीत पाइराखेको थियो, राम्रो डान्स उसको एकदमै उत्कृष्ट छ नि त डान्स क्षेत्रमा त, ऊ त नाच उसको डान्स भनेपछि एकदमै वाउ टाइपको छ क्या, मान्छेले जे जस्तो भने पनि निकिसाको डान्स चाहिँ बबाल लाग्छ मलाई चाहिँ होइन। उसले त राम्रै राम्रै उसमा गीतहरूमा चाहिँ अभिनय पनि गरेको छ, डान्स गरेको छ भनौँ न, अभिनय डान्स एउटै बाबाले बोलाउनु भयो जस्तो लाग्यो, होइन रहेछ। अनि यस्तो खालको त्यो गीत सुन्दा सुन्दै पनि किन उ गरे हो, पहिला फेरि दुईजना झगडा गरे जस्तो मस्तैले है म त रितु र मेरो झगडा परेको छ, हामी बोल्दैनौँ, अनि कलौटेसँग चाहिँ म एउटै क्षेत्रमा कामै गर्दैन, म्युजिक भिडियो खेल अफर आए पनि खेल्दिनँ भनेर खुब बेसरी फुर्ती लाउँदै थियो निकिसाले। अहिले फेरि एउटै क्षेत्रमा एउटै म्युजिक भिडियोमा देख्दाखेरि मान्छेहरूलाई उल्लु बनाएको हरेक कुरा यिनीहरूको फेक हुन्छ क्या होइन, जस्ट लागि। अनि त्यही हो, म्युजिक गीत सङ्गीतको जुन कम्युनिटी हुन्छ उसले चाहिँ एक्सन लिनुपर्छ। यस्तो खालको गीत चाहिँ छाडा प्रवृत्तिको भयो, हेर्न लायकको छैन, कुनै बेला चाहिँ कहाँबाट दाना खसेलेको छ, कुनै बेला कहाँ छामेको छ, त्यो गाई कालो गाईको दूध सेतो भनेर के चाहिँ अङ्कित गर्न खोजेको भनेर मान्छेहरूले धेरैले भनेका छन् होइन। आफ्नो विचारहरू राख्नुहुन्छ, तर दर्शक अहिले चाहिँ पछिल्लो समयमा के छ भने मान्छेले आफ्नो तरिकाले जे पनि प्रस्तुत गरिरहेको हुन्छ क्या, दर्शक श्रोताहरूको मनमा चाहिँ कस्तो छ के छ उनीहरूको प्रतिक्रियालाई ध्यानमा राख्दैनन्। जस्ट भ्युज भयो पुग्यो, मान्छे जति गाली गर्यो त्यति फस्टाउँछ नि त उनीहरूको जे पनि। अब लाइक हुन्छ नि नर्मली राम्रै काम गरिरहेका मान्छे फेरि ओझेलमा पर्छन् कि उनीहरूको चलिराखेको हुँदैन। हजुरहरूले देखिराख्नु भएको छ होइन, राम्रो तरिकाले म्युजिक भिडियो निकाल्नेहरूको त्यति भ्युज जाँदैन, जुन चाहिँ उटपट्याङ गरेर त्यस्तै नाङ्गै फुङ्गै भएर चाहिँ डबल मिनिङ खाले, आमा मलाई झम्म छोपे जस्तो भयो त, डबल मिनिङ खाले गीतहरू बजारमा गाइदियो भने मान्छेहरूले गाली गलोज गर्नकै लागि भए पनि एउटा फुल वाच गरिदिरहेको हुन्छ क्या। अनि त्यो सेयरिङ बढी हुन्छ होइन, अनि त्यसो हुँदाखेरि क्लिपहरू धेरै काटिन्छ, त्यसो गर्दाखेरि उनीहरूलाई फाइदा हुन्छ, अनि झन् दिनानुदिन उनीहरूलाई चाहिँ के हुन्छ भनेपछि प्रोत्साहन मिल्छ। सो त्यही भएर अझै उत्सुक भएर उनीहरूले यस्ता यस्ता खालका छाडा प्रवृत्तिका गीतहरू निकाल्ने गरेका छन्। अब हजुरहरूलाई के कस्तो भन्नु मन छ राय सल्लाह लेख्नु होला कमेन्ट सेक्सनमा। सो अहिलेको लागि बाई।